धन्यवाद छ सरहरूलाई।
ल ठिक छ, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार हजुरलाई।
विशेष धन्यवाद चाहिँ उहाँलाई पनि धन्यवाद छ।
हजुर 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 हाम्रो सरलाई धन्यवाद छ, धेरै धन्यवाद छ हजुर।
ल हामी गुरु गरौँ है।
बेनीमा रहनुहुने हाम्रा समाजसेवी नेत्रज्योति सङ्घका सभापति अमर बानिया सरसँग पनि मैले एउटा सम्पर्क समन्वय गरेँ।
मेरो बाइकको त ब्याट्री डाउन भयो क्या, अघिदेखि चाबी छोडेर अन गरेर हिँडेको छु। दिमाग त यस्तो त्यस्तो मेरो त छ्या।
सँगै दिक्तेल बजार भेट भएको बेलामा मिलायो मुसुक्क हाँस्यौ मोह मिलायो।
यहाँ मलाई देखिरहेछ साँच्चै?
देखिन्छ हौ।
ल
यहाँ मलाई देखिरहेछ? साँच्चै देखिन्छ हौ। ल।
ठिक छ, त्यसो भए देखेको छ मेरो ब्लग सुरु भइसकेको छ। Ladies and gentlemen, girls and boys, सबैजनालाई तपाईँहरू सबैजनालाई यो रत्नपार्कको अमी क्याफेबाट स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म यो अमी क्याफेमा छु। लगभग लगभग 4 कप कफी खाइसकेको छु। 4 कप कफी चाहिँ मेरो साथी यतापट्टि सुरेश, अनि त्यसपछि हाम्रो एकदमै आदरणीय दाई इन्द्र दाई यतापट्टि हुनुहुन्छ। विशेष उहाँ चाहिँ किन आउनु भएको छ भन्दाखेरि उहाँलाई लिएर आउनु भएको छ। हिजो अस्तिको मेरो भ्लग्समा पनि देखिराख्नु भएको छ उहाँहरूले। उहाँको नाम त साँच्चै बिर्सिहाल्छु दाइ, के पऱ्यो?
हरिबहादुर पटेल।
भरिबहादुर पटेल होइन?
हजुर
तपाईँलाई फेरि मेरो भ्लग्समा स्वागत छ।
हजुर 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 हजुर
अनि तपाईँलाई दिक्तेल कस्तो लागेको छ? तपाईँ नडराइकन बोल्दा हुन्छ,
राम्रो लागेको छ हजुर, राम्रो, एकदम राम्रो हजुर।
नडराइकन होइन, एकदम साथी जस्तो भाइ जस्तो सम्झेर बोल्दा हुन्छ कि।
हजुर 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 सर।
यो चाहिँ भ्लग हो होइन, अनि यो कुनै इन्टरभ्यू है त्यस्तो होइन, नडराई बोल्दा हुन्छ।
हजुर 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 हजुर
अनि तपाईँ म्याग्दी जिल्लाबाट चाहिँ नि आउनु भएको है।
हजुर सर।
अनि आज यो अस्तिको बास सम्मेलनको बेलामा आउनुभयो, बास सम्मेलन त सकिसकेको छ होइन।
हजुर हजुर हजुर
अनि खोटाङ जिल्लाको दिक्तेल बजार तपाईँलाई कस्तो लाग्यो?
खोटाङ जिल्ला डिटेल बजार त एकदम राम्रो लाग्यो हजुर सर।
हो, फेरि फेरि पनि पछि यहाँबाट गएपछि आउँदै गर्नु होला होइन।
हजुर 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 मलाई कुनै सायद आउने चान्स परोस् हजुर।
ल ठिक छ, फेरि फेरि
सरहरूले डगाएर मलाई कन्ट्याक्ट गरी कन्ट्याक्टमा लिनुभयो, अनलाइनबाट कन्ट्याक्टबाट लिनुभयो, मलाई एकदम हृदयदेखि धन्यवाद छ सरहरूलाई।
ल ठिक छ, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार हजुरलाई।
विशेष धन्यवाद चाहिँ उहाँलाई पनि धन्यवाद छ।
हजुर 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 हाम्रो सरलाई धन्यवाद छ, धेरै धन्यवाद छ हजुर।
ल हामी गुरु गरौँ है। ल इन्द्र दाई, अनि यस विषयमा के भन्नुहुन्छ त? बास सम्मेलन सकिसकेको छ, उहाँलाई चाहिँ लिएर तपाईँले आउनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद छ दाइ। एकपल्ट फेरि एन्सर गरौँ, गुरु गरौँ होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै हाम्रो उहाँ चाहिँ समाजसेवी दिक्तेल बजारको चाहिँ अब उहाँको चाहिँ विशेष उहाँलाई ल्याउनुको then चाहिँ हाम्रो इन्द्र दाईको छ होइन। अनि उहाँको विषयमा के भनिदिनुहुन्छ त तपाईँले?
हाम्रो भरिबहादुर पटेलजीलाई चाहिँ गत वर्षको जुन म्याग्दीको बेनी महोत्सव माघे सङ्क्रान्ति मेलाको अवसरमा मैले देखेको थिएँ। अनि जब हाम्रो खोटाङको दिक्तेलमा प्रथम राष्ट्रिय बाँस सम्मेलन हुन गइरहेको छ भन्ने कुराको जुन कन्सेप्ट सेयर हुने एउटा पूर्व तयारी एउटा बैठकमा चाहिँ मलाई उहाँको बारेमा चाहिँ एकदम त्यो आइरहेको थियो क्या, त्यो झल्को आइरहेको थियो। अनि कसरी हुन्छ उहाँलाई खोटाङको दिक्तेलमा यो बाँस सम्मेलनमा ल्याउन पाएदेखि सबैको चाहिँ एउटा प्रेरणाको स्रोत र सिप र सिर्जना भन्ने कुराहरू यस्तो अथाह सम्पत्ति रहेछ भन्ने कुराको चाहिँ मैले चाहिँ यहाँ प्रत्यक्ष रूपमा महसुस गराउनका लागि पनि उहाँलाई चाहिँ विशेष सम्झने अवसर रह्यो। र यसको लागि मैले उहाँलाई सम्पर्क गर्नका लागि म्याग्दीको जुन बेनीमा रहनुहुने हाम्रा समाजसेवी नेत्रज्योति सङ्घका सभापति अमर बानिया सरसँग पनि मैले एउटा सम्पर्क समन्वय गरेँ। उहाँको पहलबाट उहाँ म्याग्दी जिल्लाको दरबाङ गाउँपालिका वार्ड नम्बर 2 रुम मिलीका साथी हुनुहुन्छ। अनि उहाँ बेनी आउनुभयो। बेनीमा हाम्रा अमर बानियाजी लगायत जिल्ला वन कार्यालयका वन अधिकृतज्यूसँग चाहिँ फेरि त्यहाँ समन्वय गरेर काठमाडौँ हुँदै आउने भन्ने थियो। तर प्रथम गर्दा त्यो बेलामा उहाँको चाहिँ यातायात मार्गको चाहिँ अलिकति फरक पर्न गएर यता मिर्चैया कटारी हुँदै यसरी हलेसी दिक्तेल भएर उहाँ आउनुभएको छ।
खलासी र ड्राइभरले काँक्रीभित्ता जाने गाडी।
यही हो उहाँको अहिले यो 8-10 दिनको यो यात्रा चाहिँ जर्नी चाहिँ अहिले यसरी रहिरहेछ।
भनेपछि अहिलेको 8-10 दिनको यात्रा उहाँको चाहिँ नि खोटाङ जिल्ला, पूर्वी हाम्रो जिल्ला खोटाङ जिल्लामा छ। जस एकदमै इमान्दार सोझो हुनुहुँदो रहेछ होइन। उहाँको कलाहरू त तपाईँले हिजो अस्तिको भ्लग्समा पनि हेरिरहनु भएको छ, धेरै मिडियाहरूमा पनि देखिराख्नु भएको छ। सो अब यहाँको हाम्रो राष्ट्रिय बास सम्मेलन चाहिँ सकिसकेको छ। अब उहाँ केही दिन रहेर फेरि यहाँबाट फर्किने कुरा गर्दै हुनुहुन्छ। सो तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर सर नमस्कार।
आज चाहिँ उहाँ विशेष सबै उहाँको युनिफर्महरू छैन, भिडियोको साइडमा म तपाईँलाई पूर्ण उहाँको युनिफर्मको पनि देखाउने नै छु, ड्रेसहरू लगाएको पनि भिडियो देखाउने नै छु। सो आज चाहिँ उहाँले केही सामग्रीहरू उहाँले बनाएको हस्तकला, आफ्नो निर्माण, आफ्नै हातबाट बनाएको चिजहरू लगाएर आउनु भएको छ। सो विशेष धन्यवाद छ तपाईँलाई पनि खोटाङ जिल्लामा होइन।
हजुर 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 सर।
एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद छ इन्द्र दाई।
हस् हस्, धन्यवाद धन्यवाद धेरै धेरै।
सो हाम्रो दुईजना पाहुनाहरू, दुईजना भन्दा पनि एकजना विशेष पाहुना र हाम्रो इन्द्र दाई गइसक्नु भएको छ। अनि अहिले चाहिँ हामी बाँकी रहेको भनेको सुरेश र म छौँ। केही समय पछाडि अरू केटाहरू पनि आउँदैछन्, अरू साथीहरू पनि आउँदैछन्। सो आइसकेपछि भेट्नुपर्छ साथीहरू। अहिले चाहिँ उहाँको फोटो खिच्दैछु। उहाँ चाहिँ हाम्रो खोटाङ जिल्लाको एकदमै ह्यान्डसम मान्छेमा पर्नुहुन्छ, तर त्योभन्दा अगाडि फर्स्टमा चाहिँ म पर्छु, उहाँ सेकेन्डमा पर्नुहुन्छ ह्यान्डसम मध्येमा। हो कि होइन त?
एकदम एकदम एकदम।
रिसाएर हेर त केटा सेकेन्डमा ल तिमी नै फर्स्ट हो। उठ्ने उठ्ने बेलामा फेरि हाम्रो यहाँ मनोज दाईसँग पनि भेट भइसकेको छ। मेरो चाहिँ भ्लग पनि हुँदैछ क्या दाइ आज। अनि ल अब हामी जानु लागेको छौँ होइन, भ्लग धेरै नबनाउँ के अरे गीत पनि बजिरहेछ। लाउरे केटाहरू के दाइ, पछि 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 आउने हो कि। ल मेरो भाइ ल लाग्यौँ ल दाइ। सो फाइनली हामीले चाहिँ यहाँ कफीहरू खाएर यसो भेटघाट कार्यक्रम गरेर पनि सकिसकेको छौँ। केटा तल कुरिरहेको छ। सो आज केटाहरूसँग हिँड्ने कि नहिँड्ने भनेर म चाहिँ कन्फ्युजमा छु। सो अब यहाँबाट निस्किन्छु, भ्लग हेर्दै गर्नुलाई के के हुन्छ आजको माहौलहरू तपाईँले सबै थाहै पाउनु हुन्छ। सो let's see. मेरो बाइकको त ब्याट्री डाउन भयो क्या, अघिदेखि चाबी छोडेर अन गरेर हिँडेको छु। दिमाग त यस्तो त्यस्तो मेरो त छ्या। अनि कहाँ जाने अहिले चाहिँ? कहाँ जाने हो?
यहाँ पर।
पर भन्नाले नजिकै?
यहाँ
यहाँ पर त्यसपछि त्यहाँबाट सल्लाह गरौँ।
ल ठिक छ। अनि त्यहाँबाट कता जाने हामी?
त्यसपछि सल्लाह गरौँ न, साथीहरूसँग भेटेपछि सल्लाह गरौँ होइन।
हो ल ठिक छ। त्यसो भए दायाँ बायाँ हुने नहुने?
नहुने क्या त्यस्तो हुन्छ हौ।
दायाँ बायाँ त म हुनु छोडेको धेरै भइसक्यो होइन। ल म त्यसमा बाइक निकाल्छु नि त ल।
ल ल
के हुन्छ अहिले
र यसै गरी हामी यतिखेर चाहिँ यो अल्छे ढुङ्गा भन्छ, तर ढुङ्गा चाहिँ अल्छे होइन, जाँगरिलो खालकै छ जस्तो लागिरहेछ। सो यतातिर हाम्रो साथीभाइहरूसँग भेट भइरहेछ, लाउरे साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पुरै बेरोजगारी भनेको चाहिँ एकजना म मात्रै हो।
यता म पनि छु, कसरी म चाहिँ भएन त नि।
तिमी कसरी बेरोजगारी हुन्छ? त्यो अहिलेको त्यो बिल भरपाई हेर्नु के
तिम्रो चाहिँ त्यहाँ अस्तिको दिनको त्यो कति अरे, तिन दिनको कति डिल गरेको त्यो पनि छ नि त नि।
त अहिलेको गोजीको त्यो त हजुर त्यो आश नगरेर फ्रीमा त्यो तपाईँको चाहिँ त्यो गोजीभरि चाहिँ छ त त्यो अहिलेको।
त्यो त मैले चाहिँ कसरी हाँस्छु त्यो, त्यस्तो कुरो नगर।
त्यस्तो छ नि, म पनि माडे नि हो नि त, दिक्क बजारको छैन, खुसी खुसी कमाउने मान्छे हो कि। अनि साथीहरूसँग अरूभन्दा पनि भेट भइरहेको छ।
सरले अनि
अब यहाँबाट चाहिँ हाम्रो प्लान के बन्दैछ भन्दाखेरि मुढे डाँडामा गएर नाच्ने प्लान बन्दैछ होइन।
एकदम
सरले बेरोजगारी भन्छ कि।
आज जस याम सर तकदिर खोटो हो, याम सरसँग पनि भेट भइसकेको छ।
नमस्कार है हजुर। तर
जस आज मुढेको जमिन 2 इन्च चाहिँ भाँसिने भयो।
यो खुट्टा हेर्नुहोस् 9को हो, तर भुइँमा हान्दा जुत्ता 9को, तर भुइँमा हान्दा चाहिँ 6 हुन्छ, उल्टो क्या हजुर जमिनमा।
राजेश हमालले इलाममा नाचेको ठाउँमा चाहिँ अहिलेसम्म त्यहाँनिर चिया उम्रेको छैन अरे। आज मुढेमा नाच्दाखेरि याम सरले नाच्दाखेरि चाहिँ झारे नउम्रिनु पनि सक्छ है।
मैले भनिहालेँ जुत्ता 9 नम्बरको, तर यसरी टेक्दा 6 नम्बर हुन्छ माथि मुढेमा चाहिँ होइन हजुर। ल है हजुर,
धेरै पछाडि भेट भयो घटे त, तर उहाँले चाहिँ मलाई आजकल बिर्सिनु भएको छ, मलाई गन्ने भन्दा ठिकै छ।
त्यति साह्रो होइन हजुर, तर तपाईँ हामी बिर्सेको छैन, सम्झेको होइन, त्यति साह्रो होइन।
झुक अस्ति फोन गरेको त्यो पनि को हो कहाँ हो अरे, म घरमा हजुर।
होइन मैले
ए अर्को पवन लाउरेको यता परेछ अरे, यतिसम्म चाहिँ त नहुनु न हौ।
त्यो होइन हजुर,
मलाई कम त हेर्नु भएको छ अस्ति, यहाँ त गुनासो छ।
हेरेको छैन हजुर, त्यो गल्ती भयो हजुर, सरी हजुर।
ल ठिक छ। त्यसो भए अब हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट मुढेतिर हुन्छ नि त।
हजुर मुढे
ल जाऊँ। हाम्रो टिम अगाडि बढिसकेको छ आजको दिनमा।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way.
मुन्दुम रिसोर्टमा आएको होइन, मुन्दुम रिसोर्ट भनेको माथि देखिरहेको मुन्दुम रिसोर्ट हो, त्यहाँ जाँदैछ हामी। फाइनली यतिखेर चाहिँ हामी यो रूपाको डाँडाभन्दा अलिकति मुनतिर रहेको मुढेको चाहिँ मुन्दुम रिसोर्टमा आइसकेको छौँ। आजको चाहिँ हाम्रो बिल्कुलै नयाँ टिम हुनुहुन्छ, भ्लग्समा पहिला नदेखिएको मान्छेहरू धेरैजना हुनुहुन्छ। सो आदरणीय दर्शक महानुभावहरू भनिदिनुहोस्, तपाईँहरू जनता जान चाहनुहुन्छ एउटा गीत गाइदिनुहोस् त ठ्याक्कै।
रमखाउला पेलामा सानी, रमखाउला पेलामा, घुमौला सँगै दिक्तेल बजार भेट भएको बेलामा, सँगै दिक्तेल बजार भेट भएको बेलामा
तकदिर खोटो भो, तकदिर खोटो भो, हे माया तिमीले छोडी गएदेखि जीवन छोटो भो, जिउने आधार फोटो भो, तकदिर खोटो भो
भन्ने गायक हाई विष्णु हजुर, हाई विष्णु। सकिएन सकिएन, यो टिमसँग सकिएन। सो आजको हाम्रो माडै चाहिँ उतापट्टितिर आउँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ जहिले पनि जति चाहिँ उमेर बढ्दै जान्छ त्यति चाहिँ कलिलो फेस हुँदै जान्छ, यसको रहस्य चाहिँ के हो?
होइन नि, यसको आफ्नै उमा छ होइन, त्यो होइन नि, त्यो त होइन नि,
कोठा भन्दा अरू के जान्नु होइन।
होइन
मेन्टेनेन्स हो, आफ्नो मेन्टेनेन्स आफै आफै राख्ने हो।
होइन, त्यो सेल रोटीले पनि अलिकति त्यसलाई फेसलाई त्यस्तो कभर गर्छ भन्छ,
होइन त्यो विषय चाहिँ बोल्नु
त्यस्तो हुन्छ होइन? होइन हो, त्यो हो क्या। जस्तो इन्डियामा चाहिँ बढी रोटीहरू खान्छ नि त।
त्यो चाहिँ यो चाहिँ अलिक विज्ञलाई बोल्नु दियो होला हजुर, यता हाम्रो विज्ञ हुनुहुन्छ, यता
ओ उहाँ विज्ञ हो। होइन, त्यो इन्डियामा चाहिँ बढी अब बिहान हामी चाहिँ नेपाल चाहिँ भातै भात खान्छौँ बिहान बेलुकै होइन, इन्डियातिर चाहिँ अलिकति रोटीहरू पनि पाइन्छ होइन, रोटी पनि खान्छ।
विज्ञ हुनुहुन्छ, रोटी खान्छ।
जस्तै बिहान भात खायो भने बेलुका रोटी खाने भन्ने हुन्छ, त्यो कारणले पनि अलिकति मान्छेलाई चाहिँ
त्यही भएर रोटी खानेको छालै चम्किलो इन्डियामा।
हो त्यस्तो पनि हो। त्यही त यसो हेर्छु त्यस्तो छ,
अनि इन्डिया त भयो भयो, पूर्व पनि खोटाङको कुरै नगरौँ।
अनि त्यस्तो भइरहेछ। ल अब के गर्ने त। सो यतातिर पुरै साथीहरू रमाइलो भइरहेछ, गीत बजिरहेछ, त्यही भएर छोटो क्लिप मात्रै हाल्छु।
मलाई मिलायो मुसुक्क हाँस्यौ मोहनी लायो।
ए अब अनि भर्खर आउनु हजुर मुन्दुम रेस्टुरेन्टमा थियौँ। अनि यहाँबाट चाहिँ हाम्रो आजको ब्लग्स र आजको हाम्रो यात्रा यहीँबाट हामी अन्तिम गर्दैछौँ। यात्रा चाहिँ बाँकी छ, अब यहाँबाट हामी दिक्तेल जाँदैछौँ। सो जसले मेरो भिडियो हेर्नुभयो धन्यवाद भन्दै अर्को ब्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog. साथीहरू बाई।